Guys, good morning and welcome back to another vlog. So सबैलाई स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। गुड मर्निङ सबैलाई चाहिँ। अनि अहिले चाहिँ बिहानको 11:30 भएको छ एन्ड अहिलेसम्म म बेडमै छु। आज दिनमा बिदा छ एन्ड भोलि पनि सिद्धिसकेको छ। सो त्यही भएर म जस्ट अहिले बसिरहेको थिएँ, ल्यापटप चलाइरहेको थिएँ। एन्ड चलो, अब चाहिँ मलाई भोक लागिरहेको छ, सो त्यही भएर म खाना बनाउनु। गाइज, मैले हिजोको त्यो भाँडाकुँडा धोइसकेको छु एन्ड अब चाहिँ ठिक्क म खाना बनाउन रेडी हुँदै थिएँ, दुध तताइसकेको थिएँ। एन्ड मलाई अहिले आज चाहिँ खिर बनाउने मन थियो, सो त्यही भएर म जस्ट भाँडाकुँडा धोइसकेको थिएँ। अनि अहिले चाहिँ पल्लो घरबाट भाउजूको फोन आयो, भाइ पनि यहाँ आएको थियो कि, सो खाना खानलाई बोलाउनु भएको छ, पल्लो घरमा खान्छु आज। चलो चलो, बाहिरतिर हेर्न सक्नुहुन्छ के कस्तो माहौल छ आज। यो खतरा घाम लागेको छ आज पनि। स्टिल के नै गर्न सकिन्छ र यहाँ भन्ने हो। एन्ड मैले यो हिजो नि घाममा राखेँ हो, बट अहिलेसम्म भित्र लगाएको छैन किनकि म युजै गर्दैन। सो गाइस, यहाँ हालत हेर्न सक्नुहुन्छ, भाउजू भान्जालाई बोलाउन लाग्छन्। अनि यहाँ भाउजू त भयो, भान्जा पनि भयो अब। अनि भान्ज्यू निश्चय मल्हानको एउटा भिडियो हेर्दै हुनुहुन्छ ले, के हो यो? आफै। गाइस, मैले पल्लो घर खाना खाएर अनि टक्क लगाएर बसेको थिएँ। एन्ड हेर्न सक्नुहुन्छ घन्टीको झन्डा लगाएको छ ध्रुव भाइले चाहिँ। त्यो वाला क्लिप म अहिले देखाउँछु हजुरहरूलाई होइन। यस, यतातिर कहीँतिर देखिँदै होला होइन। एन्ड म अहिले पल्लो घर जाँदैछु किनकि उस्तै जाँदैछु खालि जस्ट फर फन भनौँ होइन।
ए जे
टक्क लाएर यस भित्र त पुरै अँध्यारो अँध्यारो छ यहाँ, केही गरेकै छैन। Yes, and as you can see बहिनी पुरै रेडी भएको चाहिँ साडी हो यो। सक्नुहुन्छ गाइज, भाइको नाकमा भलिबललाई लागेर भाइको
उमा आयो मजा न।
आङ्लो मड्कियो।
नाकबाट खुन आइसक्यो।
ए,
जगर।
रोइहाल्यो, रोइसकेको छ भाइ, हेर्न सक्नुहुन्छ।
आँखाबाट आँसु हो कि नाकामा लगियान के हो?
फुट्यो फुट्यो फुट्यो।
चलो चलो ठिकै छ, केही भएन ल।
खतरा हुने यो त मा।
भाइ स्ट्रङ रहेछ मान्छे, रोएन।
नाक साक भयो अप्पा।
अनि बाहिरतिर फुच्चेहरू गरेर आएन, हामीहरू जस्ट बसेको छौँ खालि छेउ। सो गाइस, हामीहरू अहिले भलिबल खेल्दैछौँ। पियुष भाइलाई हेर्न सक्नुहुन्छ, भलिबललाई अहिले बास्केटबल बनाइहाल्यो।
सब चल्छ, फुटबल फुटबल सब।
त्यस्तै त हो, सब चल्ने हो। भाइ अहिले आफ्नो गर्लफ्रेन्डसँग कुरा गरिरहेको छ। पवन भाइ, जस्ट पवन भाइ र हामीहरू खेल्दैछौँ अहिले भलिबल होइन।
एउटा मात्र लागेको।
सो गाइस, अहिलेको लागि चाहिँ हामीहरू यस्तो टक्क लगाएर हिँड्न जाँदैछौँ भाइहरू होइन। भाइहरू यहाँ छ, टक्क चलो अगाडितिर जाउँ।
लाग्यो।
यस्तो छ, पुरै सनसेट भइसकेको छ र साँझ भइसकेको छ होइन। अब गएर केही चाउचाउ साउचाउ लिएर आउँछु अहिलेको लागि चाहिँ। चाउचाउ बनाउनुपर्छ आज चाहिँ होइन।
ए हुनु झुकाइदियो।
सो गाइस, अहिले हामीले यो टक्क लगाएर छक्का पन्जा किन्यौँ, भाइले किन्यो होइन। एन्ड हामी चाहिँ अब हल्का अगाडिसम्म जाँदैछौँ। चलो रे, अभी ये खाते हैं पहले तो होइन। एन्ड then त्यसपछि गरौँला।
नेपालीको सान।
नेपाली हो छक्का पन्जा, नेपालको सान छक्का पन्जा। छक्का भनेपछि त्यस्तै हो। ल ल ल जाउँ। सो गाइस, म यहाँ मार्टमा आएको थिएँ हल्का तलको, अनि त्यहाँबाट एउटा चिप्स राति खानलाई अनि कफी पाउडर लगेर गएको छु, सानोवाला 2 प्याकेट लगेर गएको छु, एकचोटि बनाउनुलाई भइहाल्छ कफी पाउडर। अनि एउटा चाउचाउ लगेर गएको छु कि आज बनाउनुलाई। चलो अब घरतिर लागौँ, भाइहरू त अगाडि गइसकेका छन्, म एक्लै छु अहिले। चलो let's go. Guys, को कला गर्दै हो यसरी स्याल करायो गाइस, के भन्ने
स्याल करायो गाइस।
ख्याल धेरै छन्।
होइन। भाइहरू पनि यहीँ छन् होइन। हामीहरू अहिले घर पुगिसकेका छौँ, हाम्रो टोल नमुना टोलभित्र छिर्सकेका छौँ गाइस। नमुना टोलका दुईवटा नमुनाहरू।
नमुना टोल, नमुना टोल ओपी इन the chat लगाइदिनु गाइस तल होइन।
अनि चलो ठिक छ, अब चाहिँ घरतर्फ लागौँ।
छोडा मान्छे खुट्टा तान्ने मान्छे छोडा मान्छे।
आज चाहिँ के गर्ने यार भाइ, खिर बनाउने र खिर नबनाउने भइहाल्यो। ल छोडिदियो, अब ऊ बनाउने चाउचाउ लिएर आएको छु, चाउचाउ र भात बनाउँछु बस भइहाल्यो आजको लागि खाना यही हो। चलो let's go. So guys, म घर पुगिसकेको छु एन्ड अहिले चाहिँ म यो कुरकुरे खाँदैछु अनि हाम्रो म्याच पनि हेर्दैछु होइन। ल बेकार हो भने बेकार हो, म त भाइ हेर्दैन अब भैया। साउथ अफ्रिका गयो, दुई दुई चोकरहरू खेल्दैछन् एउटै गेममा, दुइटै चोकै गर्ने अब। यो के भन्छ भने फर्स्ट ओभरमा एक चौका हान्ने, दोस्रो ओभरमा पनि स्टार्टिङको कति तेस्रै बलमा चौका हानेको थियो। म त्यो तारिफ गर्ने भनेर मैले टक्क लगाएर अहिले रेकर्ड गरेँ। खान त पहिले स्टार्ट गरेको थिएँ कि यो रेकर्ड गर्दै थिएँ अहिले ठिक्क सिधा आउट।
यस्तो अनि पुरै भयो यार, त्यो छोडिदिउँ। म त आज डिककले खतरा पुरै सेन्चुरी हान्छ सोचेको थिएँ, बट के भन्नु, ठिकै छ। अब हेरौँ यिनीहरूको म्याच अहिले यो हेर्छु, अनि त्यसपछि आज खाना के बनाउने हेर्छु। भात र चाउचाउ बनाउँछु होला मेबी, अनि अरू खिरसिर बनाउने मन लाग्यो भनेपछि त्यो पनि बनाउँछु। चलो अहिलेको लागि चाहिँ म यो म्याच हेर्छु के के हुन्छ, यो पुरै पावर प्ले त पुरै हेर्छु, त्यो अनि त्यसपछि खाना बनाउनुतर्फ लाग्नुपर्छ। सो गाइज, म अहिले खाना बनाइरहेको छु। भात मैले अघि नै लगाएको त्यो बन्दैछ, एन्ड चाउचाउ यस्तो यस्तो टाइपमा यो बनाएर एक चाउचाउ लिएर आएको थिएँ कि। अनि यहाँ मैले यो पास्ता राखेको छु माझमा चाहिँ, बट I don't know के कस्तो भएको छ। अनि अहिले के भन्छ नि, म त्यो इङ्ल्यान्ड र उसको त्यो म्याच हेरिरहेको थिएँ कि, इङ्ल्यान्ड भन्दैछु सरी, साउथ अफ्रिका र न्युजिल्यान्डको म्याच हेरिरहेको थिएँ। सो त्यही भएर हल्का लेट भयो। एन्ड अहिले चाहिँ म यो पास्ता पनि बनाइरहेको छु। सो यस्तै छ। चलो अहिलेको लागि चाहिँ यो बनाउँछु, के कस्तो हुन्छ। चाउचाउ पास्ता अनि भातसँग खानले हुन्छ कि नै भन्ने हो, नत्र पास्ता उस्तै बनाउँछु, चाउचाउ पनि उस्तै बनाउँछु, अलग अलग बनाएर टक्क लगाएर त्यस्तै बनाउनु सोचिरहेको छु। बट हेरौँ न के कस्तो हुन्छ। चलो अहिलेको लागि चाहिँ यो जस्ट यो बनाइराखौँ होइन ल। सो गाइस, मैले पास्ता सास्ता उ गरिसकेको छु। एन्ड you can C अहिले यस्तै छ। एन्ड भाइ अहिले ग्रेभी बनाउँदैछ यसको होइन। चलो यो सब बनाऊ अहिले। अनि भात पनि अलमोस्ट बनिसकेको छ भनौँ, एन्डिङ स्टेटमा छ, अहिलेसम्म बनेको छैन फाइनली। बट
चाउचाउको नुन।
चाउचाउको नुन छैन, ठिकै छ। त्यो मैले खाइसकेँ चाउचाउको नुन। चाउचाउको नुन अघि नै खाएको हल्का चाउचाउ बाँकी थियो क्या त्यसमा त्योबाट। चलो सबै हाल, सबै सबै ल। As you can see guys, यस्तो छ अहिलेको लागि चाहिँ। अब योमा पानी हाल्यो भने कस्तो हुन्छ? हल्का हल्का हाल्दा पनि त्यही छ। चलो गाइस, यो बनाऊ, भाइ बनाउँछ अहिले यो। चलो। सो गाइस, मेरो खाना बनिसकेको छ। As you can see, chow chow pasta यस्तो भयो। अनि भात पनि बनिसकेको छ। हेर्न सक्नुहुन्छ, कुक वार्ममा छ अहिले, कुकबाट आफै सिफ्ट भएर कि भात यति बनाएको छु आज मैले। चलो अब यो सब। सो गाइस, मैले खाना हालिसकेँ एन्ड बाहिरमा खाँदैछु अहिले। चलो। सो गाइस, यो हाम्रो के भन्छ नि, फ्री फायर भन्दैछु, कस्तो दिमागको यार यो पनि। यो आइसिसी वर्ल्ड कपको के भन्छ सेमी फाइनलको म्याचको लास्ट बल हो, न्युजिल्यान्ड भर्सेस साउथ अफ्रिकाको लास्ट बल हुनसक्छ, किनकि योमा 1 रन चाहिएको छ। एन्ड फिन एलन, ओए फिन एलन 96मा छ, ए त्यसले जित्नलाई 1 रन चाहिएको छ। अनि उस्तो चाहिँ कति सेन्चुरीको लागि 4 रन, एक चौका हानिदियो भनेपछि सेन्चुरी। वाह भाइ, you can do it, you can do it, you can do it.
चौके या छक्के के साथ समाप्त करिए, इतिहास रचिए।
चल चौका हानेर ये
सेमीफाइनल में शतक वीर, इतिहास की फास्टेस्ट सेन्चुरी, न्यूजीलैंड शूरवीर, कोलकाता में उमड़ा है इरादों का तूफान।
ले हे fastest century in T20 World Cup 33 बलमा, वाह भाइ
न्यूजीलैंड चली निशाने पे है जहान। फैंटास्टिक शतक फिन एलन का,
बहुत बढिया।
9 विकेट से एक तरफा कर दिया है मुकाबला। ग्रुप।
9 विकेटले जित्यो यार। फर्स्टको विकेट पनि त्यो ओपनरमा 117 रनमा गयो। बढिया छ, बढिया छ गाइज, यस्तै छ। चलो अब म अहिले कफी बनाउन जान्छु। चलो हजुरलाई देखाउँछु म कफी बनाएर। फर्स्टमा चाहिँ अहिले कफी बनाऊँ, के कस्तो छ भन्ने होइन। चलो सो गाइज, म अहिले कफी बनाइरहेको छु। सो त्यही भएर पानी हल्का तताइसकेँ एन्ड दुध पनि तताइरहेको छु हल्का। अनि कफी पाउडर लिएर आएको छु क्या, दुई सानोवाला दुईवटा पिस मात्र लिएर आएँ। चाहिने त अब पुरै डब्बै चाहिने थियो, बट दुईवटा पिस मात्र लिएर आएको छु। सो त्यही भएर यो बनाउँछु अहिलेको लागि चाहिँ दुईवटा पिसले भइहाल्छ। सो गाइज, मेरो कफी बनिसक्यो। चलो चलो let's it. Guys, आजको लागि चाहिँ यति गरौँ। Thank you so much for watching till now and bye bye, take care, good night, see you all in the next video.